सबै सपना मनले होइन, सही कुराले जन्मिन्छ। सुर्खेत भेरीगङ्गा 4 बाउनीचौर, यहाँबाट निरज खड्काको कथा सुरु भयो। उनका बुबा शिक्षक र आमा किसानी गरेर दैनिकी बिताउँछन्।
बाख्रा चाहिँ हाम्रो पहिला 35वटा जति थिए, अहिले चाहिँ अलिक घटेर अलिक कमै छन्। नमस्कार, म निरज खड्काको बुवा, मेरो नाम चन्द्रबहादुर खड्का। हाल म स्थायी शिक्षक, म अछाममा कार्यरत छु। मेरो छोरा 2 वर्षको मेहनतपछि अहिले सिङ्गापुर भर्ती हुन सफल भएको छ।
मेरो नाम पान्छना खड्का, म निरज खड्काको मम्मी।
फोन मलाई गरेको थियो बाबुले, कन्ट्याक्ट नम्बर मेरो भएको कारणले। अनि म क्लासमै थिएँ, अनि बाबुले फोन हान्यो। फोन हानेपछि बाबु म भर्ती लागेँ भन्यो। अनि त्यसपछि मलाई लास्टै खुसी लाग्यो, एकदम खुसी भएँ म, एकदम लास्टै खुसी भएँ। किनभने तपाईँको त्यहाँ फेरि यस्तो हुँदो रहेछ कि एकदम निष्पक्ष हुँदो रहेछ भन्ने कुरो त्यतिखेर मलाई फिल भयो र धेरै खुसी भएँ म, धेरै खुसी भएँ। अनि पछि म अब भर्ती लागेँ बाबा भनिसकेपछि त्यसले एकैछिनमा फेरि फोन कटा, अब आफ्नो हुँदो रहेछ नि त फोन, अनि कटायो।
ठ्याक्कै 12 बजीतिर उहाँले फोन गर्नुभयो मलाई अछामदेखि, अनि नाम निस्क्यो है बाबुको भन्नुभयो। त्यसपछि म पनि खुसी भएँ। 2 वर्ष लगायत अनि बाबुले धेरै मिहिनेत गरेको थियो। एकचोटि मेरो पक्कै मम्मी नाम आउँछ, म भर्ती लाग्छु भनेको थियो, तर मैले विश्वास लगेको थिइनँ। तर अहिले लास्टमा नाम आयो अनि बल्ल ढुक्क भएँ, म खुसी भएँ।
मेरो अहिले यो दोस्रो एटेम्प हो, दोस्रो एटेम्प तर लास्ट उमेर हो। म चाहिँ अहिले फाइनल पुग्न सफल भएको छु। मैले चाहिँ फर्स्ट एटेम्पमा मेरो नेट फेस भएको थियो, जुन चाहिँ अहिले फिजिकल कमजोर भएर नै मेरो नेटमा नाम नआएको हो। अहिले सेकेन्ड एटेम्पमा चाहिँ मेरो फिजिकल र एजुकेसन दुइटैको सपोर्टले चाहिँ म अहिले फाइनल पुग्न सफल भएको छु।
पहिला त सिङ्गापुर पुलिस फोर्स बन्ने सपना नभएका निरज जब आफ्ना बुबाले बताउँछन्, त्यसपछि उनको सपना सुरु हुन्छ।
उसले चाहिँ एनिमल साइन्स पढेको, अनि बिचमा 1 वर्ष ग्याप भएपछि खास उसको विदेश जाने भन्ने थियो। मैले एकचोटि ट्राई गरौँ त विदेश सिङ्गापुरतिर के हुँदो रहेछ भने बाबुलाई पठाएँ। अनि त्यहाँ गइसकेपछि उसको चाहना यस्तो भयो कि अरू भनेर कतै पनि नमान्ने, अनि त्यो म जसरी पनि गरेरै छाड्छु भनेपछि अनि मानौँ लागि पऱ्यो, अनि गरेरै छोड्यो भनौँ न।
भनेपछि खासमा उसलाई थाहा थिएन कि मतलब हजुरले?
मैले 2-3 चोटि पठाएँ कि तपाईँहरूको सेन्टरमा, कान्छोलाई पनि पठाएँ, उसलाई पनि पठाएँ। पठाइसकेपछि अब उसको ठ्याक्कै पढाइ भ्याइयो, अनि बिचमा 1 वर्ष ग्याप भएपछि अनि त्यहाँ जान त के हुँदो रहेछ एकचोटि विचार हुन्छ, नभए भाइलाई सपोर्ट त होला भन्ने पठाएँ। अनि ऊ त्यहाँ गइसकेपछि उसले त्यहाँबाट फर्किनै मानेन, जसरी पनि म खानै पर्छ, खान्छु म खान्छु भन्ने ढुक्क भयो। अनि त्यसपछि हामीले पनि आनन्दसँग त्यसपछि त्यसलाई सहयोग गर्दै गऱ्यौँ।
मेरो चाहिँ फर्स्ट एटेम्प चाहिँ सेकेन्ड एज हो। मैले फर्स्ट एज चाहिँ देखाउन पाएन। मैले चाहिँ 14 वर्षको उमेरमा एसएलसी पास गरेको थिएँ। अनि यता चाहिँ यो सिङ्गापुरमा चाहिँ भिड्ने मेरो उमेर पनि पुगेको थिएन। भेटनरी जोइन गरेँ घर फ्यामिलीको सल्लाह अनुसार। अनि त्यही जोइन गरेको क्रममा चाहिँ मेरो लास्ट इयर 3 वर्षको कोर्समा चाहिँ लास्ट इयरमा चाहिँ म इक्जाम दिने क्रममा चाहिँ यताको सिलेक्सन चाहिँ मैले दिन पाएन। त्यस कारणले चाहिँ मैले फर्स्ट एजमा दिन नपाएको।
तिमी चाहिँ सेकेन्ड एटेम्प अनि लास्ट एजमा चाहिँ फाइनल पुगेछौ होइन?
हजुर।
अनि अब तिमी चाहिँ फाइनल पुग्नुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ?
यसमा चाहिँ अब मेन कारण भनेको अब फर्स्ट अफ अल चाहिँ अब आफ्नो मेहनत पनि हो र सँगसँगै ट्रेनिङ सेन्टरको पनि यसमा चाहिँ ठुलो हात रहेको छ फाइनल पुग्नुमा। अब गुरुजीको मोटिभेट, यहाँको ट्रेनिङ, हरेक कुराले चाहिँ मलाई फाइनल पुग्न धेरै सहयोग गर्यो।
कडा मेहनत, परिश्रम र अनुशासनले अहिले निरज सिङ्गापुर पुलिस फोर्समा भर्ती लाग्न सफल भएका छन्।
बाबुले चाहिँ सानैदेखि मेहनती थियो, जे भने पनि मान्थ्यो। अनि उसले पढाइमा पनि लगनशील भएर राम्रोसँग पढ्यो। सानैदेखि उसले जे भने पनि मान्थ्यो, तर यहाँसम्म आउनको लागि उसले धेरै मेहनत र परिश्रमको फल लास्टमा पाएरै छोड्यो बाबुले।
ऊ पहिलेदेखि नै एकदम आज्ञाकारी, अनुशासित, ज्ञानी थियो। म पूर्ण विश्वास थिएँ कि यसले केही गर्छ भन्नेमा। अनि त्यसो भइसकेपछि अनि उसले गरे मानव उसको चाहनामा मैले राम्रोसँग सपोर्ट गर्नलाई कुनै त्यस्तो डाउट भएन।
अनि ढुक्कसँग गरिसकेपछि अनि उसको मेहनत अनि हामीले अनि त्यसलाई सपोर्ट गर्दै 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 गरेपछि अनि सफल हुन सफल भयो। अब बाबु अब हाम्रो अब यहाँ घरबाट भ्याइएन त्यो तालिम सालिम यता गर्नलाई, अनि उतै बस्ने भयो। उतै बसेपछि अब बाहिर कोठा लगेर बस्नुपर्ने। अनि त्यसपछि अब म फेरि उतातिर गएँ अछामतिर। अनि उसलाई धेरै समस्या भयो भनौँ न, मानौँ आउने जानेदेखि लिएर घर पनि काम गर्नुपर्ने हुन्थ्यो। फेरि एकचोटि तपाईँको फेज टूमा फाल्यो, फाल्यो फेरि यहाँ कुखुरा पाल्यो। अनि कुखुरा पालिसकेपछि अब मैले पैसा कुखुरा पालेर पनि म जसरी पनि भर्ती लाग्नै पर्छ बा भन्थ्यो। अनि मैले पनि अब ठिक छ, त्यस्तो तेरो इच्छा छ भने त ठिक छ, न त त्यसको त एनिमल साइन्स पढायो, त्यसको अर्कै बाटो मोड्यो नि त। अनि पछि धेरै सङ्घर्ष गर्दै गर्दै गरेर अनि मानौँ सफलै भयो। विशाल खड्का कान्छो छोरा त्यो पोहोर सालकोमा फेज टूसम्म गयो। अनि फेज टूमा गएपछि उता फेज टूको परीक्षामा त्यसलाई डेङ्गु लागेछ र अनि फिजिकलमा त्यसले अलि नम्बर ल्याउन सकेन। कति 76 चाहिँ नम्बर ल्याएको थियो। पछि ब्रिटिसकोमा 76मा त्यो सेलेक्सन पर्न सकेन कान्छो। अहिले चाहिँ अब तयारी गर्दैछ। यो सिङ्गापुर अनि ब्रिटिस यिनीमा भाग्य त लास्टमा चाहिन्छ होला, मेहनत, परिश्रम र अनुशासन, यी तीन कुराहरू मेन चाहिँदो रहेछ त्यहाँ। पैसा त खासै अब त्यो बस्नलाई सेन्टर बस्नलाई चाहियो, अरू पैसा चाहिँ लाग्दो रहेछ एकदम फेयर। अनि छोरा फेरि कस्तो भने चाहिँ अब ज्ञानी पनि थियो, सबै थियो। अनि यो हाम्रो गाउँमा कुनै पनि त्यस्तो सिङ्गापुर पुलिस भएको पहिल्यैदेखि नै हाम्रो सन्तानमा पनि कुनै पनि छैन। तर छोराले चाहिँ इतिहासै रच्यो भनौँ न, इतिहासै रचेछ। अनि त्यसको लागि धेरै गौरव, धेरै गौरव लाग्छ आफूलाई। उसले पहिल्यै भन्थ्यो, जस्तै 21 गते त्यहाँ छिर्यो, छिरेपछि बा म सायद भर्ती लाग्छु होला, त्यस्तो कन्फिडेन्स छ मलाई भन्थ्यो। अनि मैले फेरि अब त्यस्तो छोरामा दम छ भने किन नभइहाल्ला भन्ने भयो। अनि 25 गते फेरि बा भर्ती लाग्यो भने चाहिँ मानौँ बहुत खुसी लाग्यो नि, त्यो ढुक्कसाथ भन्थ्यो त्यसले।
अब भर्ती भइसकेपछि निरज तपाईँहरू अब त्यहाँ मिटअपमा जानुभयो होइन?
हजुर।
त्यति बेलाको क्षण भनिदिनु न।
त्यतिखेर त हामीलाई धेरै गौरव लाग्यो नि, त्यति धेरै गौरव लाग्यो, किनभने आफूसँग गएका साथीहरू कोही फर्के होइन, अब हाम्रो छोरा सेलेक्सन भयो, अब फर्केका साथीहरूलाई त्यसको बाबुहरू साथीहरूले देख्दा नि एकदम दुःख त लाग्यो। तर आफ्नो छोरा अब त्यहाँ भएपछि अब दुःख पनि भयो, अरूलाई फर्केको देखेर दुःखी लाग्यो, आफ्नो छोरा हुँदाखेरि एकदम खुसी लाग्यो। अब निरजले म भित्र गइसकेपछि बाबा अब मैले आफ्नो सपना पुरा गरेँ, अब तपाईँले खासै दुःख गर्नु पर्दैन, म अब भाइलाई पनि हेर्छु, अब म गर्छु, अब तपाईँले खासै दुःख गर्नु पर्दैन भनेर भन्दाखेरि एकदम खुसी लाग्यो। मैले विगत 2 वर्षदेखि पठाउने योजनामा थिएँ। अब पोखरामा पनि खासै थाहा थिएन। अब सुर्खेतमा बाबुलाई यति पठाएँ, पठाइसकेपछि अनि त्यहाँ यसो बुझ्दाखेरि पोखरामाका मान्छे त फर्केर सुर्खेतमा छन् अनि भन्ने त्यस्तो कुरा थाहा भयो। अनि त्यसरी पठाइसकेपछि 1 वर्षपछि साँच्चीकै नै हुँदो रहेछ, पोखराको भन्दा पनि राम्रो खालको ट्रेनिङ सबै राम्रो हुँदो रहेछ भन्ने मलाई लाग्यो क्या। फेज वानमा धेरै साथीहरू पास भयो नि त बाबुहरूको। त्यसपछि पोखराबाट आएका साथीहरू पनि धेरै फाल्ने, अनि त्यहाँ ब्रेभ गोर्खामा बसेका साथीहरू बाबुहरूको साथीहरू धेरै पास भयो क्या फेज वानमा। अनि त्यसै लगाउँदा फेज टू हुँदै हुँदै मानौँ भएकै छ नि त। बाबुलाई म के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको ख्याल गर्दै राम्रोसँग काम गर्नु र अनि उत्तरोत्तर प्रगति पनि होस्। अनि बाबु भर्ती भएको हुनाले हाम्रो समाज, हाम्रो परिवार हुन्छ नि, हाम्रो टोलै, हाम्रो यो वडामै एकदम इज्जत, हाम्रो प्रतिष्ठा बढेको जस्तो महसुस भएको छ। र सबै साथीहरू भेटिन्छन् नि, त्यस्तो खालको हामीलाई विस गर्नुहुन्छ क्या। अनि त्यो छोरा भएकै कारण धेरै इज्जत, बाबुले त धेरै इज्जत राख्यो नि त, अहिलेसम्म कोही भएकै थिएन, निरज भयो, धेरै धन्यवाद बधाई छ भनेर भन्नुहुन्छ क्या। कान्छो पनि धेरै हौसिएको छ एकदम। खुसीका साथ म पनि गर्न सक्छु ड्याडी, म यही गर्ने, अन्त म कतै जान्न भनेर अब उसले पनि गरिराखेको छ। ठिक छ, गर्नु पऱ्यो नि त, ठिक छ भनेको हामीले पनि हामी त्यसलाई गराउने प्रयासमा छौँ। अनि मलाई एउटा बाबुको स्मरणीय कुरा के छ भने त्यो फेज टू दिएर घर फर्क्यो। घर फर्किएपछि उसले गर्न त राम्रै गरेँ ड्याडी, पोहोर सालको जस्तै एकचोटि फालेको थियो नि त, पोहोर सालभन्दा राम्रो गरेँ, तर त्यति आशा खासै एकदम कन्फिडेन्ट छैन, तिम्रो के हुन्छ भनेर बाबुले अब म चाहिँ गर्नु चाहिँ गर्नैपर्छ भने कुखुरा पाल्यो। कुखुरा पाल्दै जाँदा त्यतिखेर हामीले 3000 कुखुरा हालेको थियौँ। अनि त्यो हेर्ने जिम्मा उसले हेर्ने हो, म त उतै अछामतिर थिएँ। पछि फेज टूमा नाम आएछ, नाम आएपछि बा म त फेज टूमा नाम आयो भने यति हौसियो। अनि त्यसपछि अब म उतिखेर मेरो फेज टू त बिग्रियो, तर म राम्रोसँग गर्छु बा, म जसरी पनि भर्ती लाग्छु भनेर एकदम आफूलाई ढुक्क बनायो कि कन्फिडेन्स साथ उसले भनेपछि अनि हामीले पनि गर्छ होला भन्ने लाग्यो हामीलाई पनि, र लास्टमा अन्तत गर्यो।
म इन्टेक 2027 भिड्ने भाइहरूलाई के भन्न चाहन्छु भने भाइहरू चाहिँ आऊ ब्रेभ गोर्खामा आएर ट्रेनिङ गर। जे होस् ब्रेभ गोर्खामा आएर ट्रेनिङ गरिसकेपछि भाइहरूलाई चाहिँ कुनै प्रकारको पनि त्यस्तो कमी हुन्न, ट्रेनिङ एजुकेसन हरेक कुरामा।
र तिमीलाई यो ट्रेनिङ सेन्टर जोइन गरिसकेपछि तिमीलाई एउटा रिग्रेट पनि फिल हुँदैन। त्यही भएर चाहिँ मैले भाइहरूलाई चाहिँ आऊ एकचोटि जोइन गर भन्न चाहन्छु।
अब म के मानौँ, उमेर भएका अनि योग्यता सबै भएका भाइ बाबुहरूलाई के भन्छु भने एकचोटि यो अवसरलाई छोड्नुहुन्न, एकचोटि चाहिँ जसले पनि देखिनै पर्छ जस्तो म सुझाव दिन चाहन्छु नयाँ पिँढीलाई, किनभने यो राम्रो हो नि त। आफ्नो बाबुहरूलाई एकचोटि ब्रिटिस र सिङ्गापुरको लागि देखाउनै पर्छ जस्तो लाग्छ मलाई, किनभने त्यस्तो खालको ट्यालेन्ट कोही बाबुहरूमा हुनसक्छ, गर्न सक्छन् भन्ने लाग्छ है।